नमस्कार, म दिवाकररेग्मी आज यहाँहरू समक्ष स्रग्धरा छन्दमा लेखिएको लल्लन सदाको हिम्मत शीर्षकको कविता लिएर उपस्थित भएको छु। के माग्छौ भोट अहिले अघि पछि कहिल्यै गाउँ टेक्नै परेन, भोका नाङ्गा तनाहा मजदुर जनको घाउ सेक्नै परेन। रोटी खायौ कि रित्तो उदरसित सुत्यौ दुःख सोध्नै परेन। बिछ्यौना माथि घाँसे तप तप चुहिने छानो देख्नै परेन। भो भो जाऊ तुरुन्तै अलमल नगरी मार्ग आफ्नो तताऊ। जो छन् चम्चा धुपौरे सहचर गतिला पाऊ जल्दी समाऊ। हाला प्याऊ मताऊ अनि खुब शीतले ताल ठोक्दै नचाऊ। थैली खोली रुपैयाँ झिक कटकटिया जश्न आजै मनाऊ। गोहीको आँसु झार्छौ जब जनपदमा भोटको लाग्छ मेला। छेपारे रङ्ग फेर्छौ बहुविध कपटी ढङ्ग बेढङ्ग खेला। खालो सारे न एउटै भन त कति भयो भोटको राजनीति। यत किञ्चित छैन ब्रीडा अब त अति भयो नोटको लाजनीति। कस्तो हो बाद तिम्रो झलक भुवनमा देख्न पाइन्छ कहिले। खटुवाको बिस्तरामा पलक भर यसो लेट्न पाइन्छ कहिले। रित्तो कोठा र हाम्रो जिनतिन कनिका भर्न पाइन्छ कहिले। आयुर्दा पूर्ण बाँची सुखसित घरमा मर्न पाइन्छ कहिले। छेउैको पाठशाला धकर डर बिना जान पाइन्छ कहिले। साझा धारा कुवाको सलिल कलकली खान पाइन्छ कहिले। बिल्ला थोत्रो पुरानो दलित अछुतको फाल्न पाइन्छ कहिले। निर्धाको दर्द बुझ्ने सरिदय अगुवा छान्न पाइन्छ कहिले। दोषी छन् कान तिम्रा विचलित जनका नाद सुन्नै नसक्ने। दोषी छन् नेत्र तिम्रा विगलित मनका घाउ देख्नै नसक्ने। दोषी विद्या छ तिम्रो मलिन हृदयका दर्द बुझ्नै नसक्ने। दोषी मस्तिष्क तिम्रो अपरुष जनता इष्ट सोच्नै नसक्ने। बोल्छौँ विद्रोह हामी अझ कति सहने भोट व्यापार तिम्रो। थाल्छौँ आरोह हामी अब नव पथको फाल्न साम्राज्य तिम्रो। उठ्छौँ मुठी उचाली सब जन जनमा चेतना ज्योति छर्छौँ। गर्छौँ सङ्घर्ष हामी अब जनपदमा न्यायका निम्ति लड्छौँ। गर्छौँ सङ्घर्ष हामी अब जनपदमा न्यायका निम्ति लड्छौँ। गर्छौँ सङ्घर्ष हामी अब जनपदमा न्यायका निम्ति लड्छौँ। धन्यवाद, नमस्कार।